नेपालको नेसनल गेम भइसकेपछि अब जुन प्रकारले 10 वर्षदेखि, स्पेसली 10 वर्ष 12 वर्षदेखि स्पिडली भलिबलसँग काम गरिरहेको थियो र अहिले हामीले जुन सेन्ट्रल एसियाको माध्यमबाट धेरैवटा प्रतियोगिताहरू पनि खेल्ने अवसर प्राप्त गरेको थियो र हामीले छिमेकी राष्ट्र भारतसँग चाहिँ 4-5वटा म्याचहरू खेल्दाखेरि पनि पहिला त धेरै नै डिफ्रेन्ट थियो कि हामी 9-10मा नै हार्थ्यौँ। 2016सम्मको कुरा म गरिरहेको छु। 2016मा जुन गुवाहाटीमा साउथ एसियन गेम भएको थियो, त्यो बेलामा चाहिँ हाम्रो स्कोर चाहिँ धेरै कम नै थियो, 11-12मा नै हार्ने अवस्था थियो। र पछिल्लो अवस्थामा वुमेन्स भलिबलको अब फ्रिक्वेन्टली नेपाल भलिबल सङ्घले अन्तर्राष्ट्रिय सहभागिता गर्दै गर्दाखेरि र मफसलमा पनि धेरै प्रतियोगिताहरू हुने गर्दाखेरि अब नेपालको राष्ट्रिय खेलको रूपमा पनि चलायमान भएकोले जुन प्रकारले खेलाडीको फर्म गर्ने, खेलाडीहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय सहभागितामा एक स्टेप उक्लिने हिसाबको चाहिँ टिमलाई एउटा चाहिँ फर्म गर्ने जुन काम भयो र अझै पनि हामीले एसियन मापदण्डमा यदि हामी जाने हो र टप 8भित्र पर्ने हो भने अझै पनि हामीले ट्यालेन्टहरूलाई ग्र्याब गर्नुपर्ने अवस्था देखेको छु। र हामीलाई के लागेको थियो भने 2019मा चाहिँ इन्डियासँग यही ग्राउन्डमा हामी पाँचौँ सेटमा हारेको पनि थियो। एसियन गेममा हामी 14-21को गेममा हामी चौथो सेटमा पराजित हुन पुगेको थियो कि हामीले चाहिँ इन्डिया हाम्रो एउटा पडोसी देश पनि हो र इन्डियाको भलिबल धेरै माथि पनि छ, अहिले पनि फिजिक हेर्दाखेरि हामीभन्दा धेरै माथि नै छ। तथापि जुन हाम्रो टिमको स्पिरिट थियो र विगतको खेलहरूमा हामी इन्डिया भनेर अलिकति डराउँथ्यौँ, अहिले चाहिँ हामीले खेल्छौँ जित्छौँ भन्ने खालको चाहिँ मेन्टालिटी अगाडि बढे र यो 2 महिनाको टाइम ड्युरेसनमा खेलाडीहरूलाई जुन प्रकारको मोटिभेट गरे र नेपालमै भएको यो काबामा हामीले इन्डियालाई जित्यो भने एउटा इतिहास बन्छ भन्ने खालको जुन चाहिँ काउन्सिलिङ भएको थियो, त्यसको एकर्डिङ आज हामीले 5 सेटमा जुन जित आफ्नो पक्षमा पार्न सफल भएको छ। त्यसले गर्दाखेरि आम दर्शक प्रेमीहरू, आम भलिबल खेलप्रेमी, नेपाल भलिबल सङ्घ सिङ्गो परिवार, राष्ट्रिय खेलकुद परिषद र खेल आबद्ध सबै निकायहरू कि इन्डिया जस्तो 140 करोड पपुलेसन भएको राष्ट्रलाई चाहिँ हामीले एउटा भलिबलको थ्रु नेपालको राष्ट्रिय खेलको माध्यमबाट हामीले उहाँलाई पराजित गरेर एउटा इतिहास रचेको छ। यो इतिहासको पानामा दर्ज त हुने नै छ, तर हामीले भोलि इरानसँग खेल्नुपर्ने छ, पर्सि सेमिफाइनल खेल्नुपर्ने छ र यो उपाधिको लागि अझ धेरै स्ट्रगल गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब इन्डिया हामीभन्दा धेरै माथिकै टिम हो, तर हाम्रो घरेलु मैदान, दर्शकको साथ सपोर्ट, जुन नेपाल भलिबल सङ्घको जुन इफोर्ट थियो र अस्ति भर्खरै रसियासँग जुन फ्रेन्डली म्याच खेलेर खेलाडीहरूको कन्फिडेन्स लेभल अलिकति बिल्डअप भएको थियो, त्यसको फलस्वरूप हामीले आज इन्डियालाई पराजित गर्न सफल भएको छ। जतिसुकै हामीले म्यानेजमेन्ट पार्टमा राम्रो गरे पनि हामीले चाहिँ रिजल्ट ओरिएन्टेड हुनुपर्ने हुन्छ र नेपाल सरकारले अब भलिबल इन्डियालाई हराउने बित्तिकै भलिबल चाहिँ ठ्याक्कै माथिल्लो स्टेपमा उक्लेको हामीले महसुस गरेको छ। र अहिले जुन आजको खेल छ, हिजो श्रीलङ्कासँग पनि जुन खेल हामीले खेल्यौँ र भोलि पर्सिको दिनमा पनि हामीले अझै राम्रो गर्ने कोसिस गर्नेछौँ। यसले नेपालको आम भलिबल खेलप्रेमीहरूलाई र सरकारलाई पनि यसले दबाब त परि नै हाल्छ र हामी भलिबलमा अब ठ्याक्कै माथि चाहिँ उक्लेको महसुस भएको छ कि अब भलिबलले पनि के गर्न सक्छ र भलिबललाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ भन्ने खालको एउटा सकारात्मक सन्देश यो खेलले प्रवाह गरेको छ। यद्यपि हामीले गर्नुपर्ने धेरै छ, यो सुरुवात हो। हामीले चाहिँ अब अहिले इन्डियालाई जितिहाल्यो भनेर धेरै खुसी हुनुपर्ने, धेरै चाहिँ अब गोल्ड मेडल जितिहाल्यो भन्ने खालको छैन कि हामीले यो प्रतियोगितामा पनि ट्रफी चुम्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने भएको हुनाले स्पोर्ट्स भन्ने यस्तो कुरा हो कि हामीले स्टेप बाई स्टेप उक्लिँदै गर्दाखेरि कहिले पनि त्यसको इन्ड हुँदैन कि ओलम्पिकसम्म, वर्ल्ड कपसम्म, ग्रान्ड पिक्ससम्म, संसारको सबैभन्दा ठुलो खेल भिएनएलसम्म तपाईँको चाहिँ केनिया जस्तो, युगान्डा जस्तो टिम पनि पुगेको तपाईँहरूलाई थाहै नै छ कि चाहिँ कोही एकदमै गरिब राष्ट्र भएर चाहिँ खेलकुदले धनी बनाएको छ, कोही धनी राष्ट्रले खेलकुदलाई माथि ल्याएको अवस्था छ भने हामी पनि नेपालको भौगोलिक दृष्टिकोणले जुन प्रकारले भलिबल खेल राष्ट्रिय खेल पनि नेपाल सरकारले चाहिँ डिक्लेयर गरेको छ र भलिबलको माध्यमबाट संसारलाई जित्ने एउटा यो खेलले पनि सन्देश प्रवाह गरेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेको युवाहरू जुन विदेश पलायन हुने अवस्था छ, लागु औषधमा कुलतमा फस्ने अवस्था छ, दिमाग एकदमै डिसेन्ट्रलाइज अवस्थामा छ, हामीले के गर्ने भन्ने प्रकारको एउटा चाहिँ आम युवाजन समुदायहरूमा चाहिँ त्यो प्रकारको एउटालाई लक्षण फेला परेको छ। त्यसले भलिबल खेलबाट कमसेकम 20-25 लाख युवाहरूलाई समेट्न सकिन्छ। त्यसकोतर्फ पनि राज्यले ध्यान दिनुपर्छ र यो सबै गर्नको लागि नेसनल टिम राम्रो हुनुपर्छ र नेसनल टिमले मेडल जित्नुपर्छ र यस्तै शक्तिशाली राष्ट्रहरूलाई पराजित गर्दै गयो भने नेपालको भलिबल चाहिँ माथि आउँछ र भलिबलको थ्रु राष्ट्रलाई समृद्ध बनाउन पनि सकिने अवस्था। 31 वर्ष पहिला नेपालको नेसनल टिममा डेब्यू गरेको हो र त्यतिखेरबाट झन्डै 12-13 वर्षपछि नेपालको राष्ट्रिय टिमको एउटा अब्बल खेलाडीको रूपमा आफ्नो प्रस्तुति राखेर पाकिस्तानको 9औँ साउथ एसियन गेममा मैले खेलाडीको रूपमा सन्यास लिएर त्योभन्दा पूर्व चाहिँ मैले स्पोर्ट्स डिप्लोमा गरिसकेको अवस्था पनि थियो। र त्यो बेलामा हामीले खेलाडी हुँदाखेरि जुन नतिजाहरू राष्ट्रको लागि उपलब्ध गर्न नसकेका कुराहरू छ, अब प्रशिक्षकको रूपमा हिजो भएका कमी कमजोरीलाई अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा मेन्टालिटी त्यो बेलामा थियो। र म अहिले झन्डै 18 वर्ष त राष्ट्रिय टिमको प्रशिक्षक भएको नै भयो कि 9 साउथ एसियन गेमपछि म 10th south Asian गेममा नेपालको राष्ट्रिय टिमको प्रशिक्षक भएर पनि गएको थिएँ।
अघिल्लो साउथ एसियन गेममा खेलाडीको रूपमा थिएँ, अर्को साउथ एसियन गेममा प्रशिक्षकको रूपमा जाने सायद राष्ट्रिय खेलकुद परिषदमा म एक्लो मान्छे होला। त्यहाँदेखि यहाँसम्मको झन्डै 30 वर्षको जोर्नीमा हामीले चाहिँ विगतमा हाम्रो अग्रजहरूले र हामीले चाहिँ खेलाडीको रूपमा गर्न नसकेका उपलब्धिहरूलाई हामीले प्रशिक्षकको रूपमा गर्न सकिन्छ कि व्यवस्थापनमा पनि अहिले जितेन बहादुर चन्दको नेतृत्वमा जुन सङ्घ गठन भएको छ, त्योभन्दा पहिला मनोरञ्जन सर हुनुभयो, त्योभन्दा पहिला दानबहादुर तामाङजी हुनुभयो र विगतमा गङ्गा दाईहरू जति पनि 5-6 वटा अध्यक्षहरूको योगदान र विगतमा 1999मा हाम्रो साउथ एसियन गेम नेपालमै भएको 8औँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाललाई काँस्य पदक दिलाउने जुन महिलाहरू हुनुहुन्छ उहाँहरूदेखि यहाँहरूसम्म सबैको योगदानले गर्दाखेरि आज यो रिजल्ट आउन सफल भएको। त्यसले गर्दाखेरि म खेलाडीको रूपमा, व्यवस्थापनको रूपमा, प्राविधिक रूपमा र भलिबललाई माथि ल्याउनुको लागि सहयोग गर्ने सबै जति पनि स्टेक होल्डरहरू छ तिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै हामी चाहिँ यतिले हामीलाई पुगेको छैन कि अहिले देश त खुसी भएको छ, सबै खेलप्रेमी खुसी भएको छन्, तर हामीले एज ए कोचको हिसाबले हामीले धेरै गर्नुपर्ने भएको हुनाले हामीले अघिल्लो स्टेपमा कसरी माथि उठ्न सकिन्छ र योभन्दा बलियो टिमहरूलाई हामीले भोलिको दिनमा कसरी बिट गर्न सकिन्छ भन्ने कुरामा अझ दायित्व र दायित्वबोध भएको छ कि हामीले अवसर र चुनौतीको बिचमा नेपालको भलिबललाई माथि ल्याउनु पर्ने झन् अझ एउटा बोध यसले गर्दाखेरि हामीलाई अझ थप हौसला र उ गर्नु। जुन प्रकारको हाम्रो प्रिपेरेसन थियो, ट्रेनिङमा जुन प्रकारको खेलाडीको पर्फर्मेन्स छ त्यसको 60% पनि भएको छैन। म एज ए कोचको हिसाबले भनिरहेको छु कि हामीले इन्डियालाई जित्नुपर्ने दबाब थियो आफ्नै कोर्टमा, त्यो पनि हामी दुई तिनचोटि नेक टु नेक पोइन्टमा हारेको अवस्था पनि थियो, त्यो प्रेसराइज पनि भयो। अर्को कुरा हाम्रो उषा हाम्रो सबैभन्दा राम्रो प्लेयर हो, तर उसको थोरै टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ उसले आज त्यति फर्म गर्न सकेन र तर निरुता ठकुराले आउटस्ट्यान्डिङ गेम खेल्यो र हाम्रो चाहिँ ओफेन्सिङ र डिफेन्सिङ जुन पोजिसनहरू थियो त्यो हाम्रो ब्यालेन्स थियो र हाम्रो 14 जनाको कम्पोजिसनमा आफ्नो स्पेसलाइजेसन थियो र सबै आफ्नो आफ्नो कुनै न कुरामा एक्सपर्टिज जो हामीले ट्रेनिङको दौरानमा उनलाई ग्र्याब गरेको थियो त्यो चिजलाई हामीले युज गर्दाखेरि त्यो भएको र आज हामीले श्रीलङ्कामा खेलेको जस्तो सर्भिस पनि हान्न नसकेको अवस्था र स्पाइकमा पनि केही कमी भएको छ। हामीले अस्तिको जस्तो गेम खेलेको र हामीले सोचे जस्तो खेलेको भए इन्डियालाई स्ट्रेट हराउनु पर्ने। मेरो आफ्नो चाहिँ फर्स्ट सेट खेल्दाखेरि मलाई के लागेको थिएन, आज हामी स्ट्रेटै हान्छौँ भन्ने लागेको थियो, तर सेकेन्ड सेटमा ठ्याक्कै तल बसेको अवस्था छ। र नेपालको कस्तो छ भने अलिकति माथि गयो भने माथि आइहाल्ने, थोरै अलिकति टेम्पो लुज भयो भने तल बसिहाल्ने खालको जुन प्रवृत्ति छ त्यो मानसिक रूपमा हामी फुल्ली कन्फिडेन्ट लेभल नभएको हुनाले र कहिलेकाहीँ जितको नजिक नजिक पुग्दाखेरि हाइली एक्साइटेड हुन्छ, कहिलेकाहीँ तल जाँदाखेरि अब सकिहाल्यो भन्ने खालको छ, प्यासन छैन। त्यस कारण त्यो चिजलाई पनि मेन्टली प्रिपेयर गरेर अब आगामी दिनहरूमा अगाडि बढ्नुपर्ने छ। र हाम्रो जुन विभागहरूमा जुन मोफसलमा सबै खेलाडीलाई ट्रेनिङ गर्ने वातावरण छ र त्यहाँको इन्भाइरोमेन्ट छ, त्यसलाई पनि अलिकति चाहिँ खेलाडीको रूपमा गर्ने इज्जत प्रतिष्ठाहरूलाई पनि हामीले थोरै बहुत भए पनि अब राष्ट्रिय खेलकुद मार्फत गएर त्यहाँ केही सुधार गर्नुपर्ने छ। सबैभन्दा ठुलो कुरा मनोबल हो र फुल्ली मनोबलका साथमा आज इन्डियालाई हामी कडा प्रतिशतमा जित्न सफल भएका छौँ। अझै हामीले धेरै चिज, भोलि इरान पनि धेरै बलियो टिम छ, सेमिफाइनलको खेलहरू खेल्नुपर्ने छ। त्यसले गर्दाखेरि हामीले अहिले धेरै खुसी हुनुपर्ने त छैन, तर इतिहास रचेको हुनाले आम खेलकुद प्रेमीहरूलाई हामीले खुसी बनाएको छ। स्पेसली भलिबलमा चाहिँ उचाइ एकदम महत्त्वपूर्ण हुन्छ, हाइट नै चाहिन्छ। त्यस कारणले हाइट भएको सुमित्रालाई मात्र होइन आरतीलाई पनि चान्सेस त दिएको छ। उसको अलिकति पछाडि रिसिभ र डिफेन्स कमजोर भएको हुनाले हामीले रिस्क लिन सकेन कि निरुताले आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्यो आज। त्यसले गर्दाखेरि अब सुमित्रा जस्तो, आरती जस्तो, त्योभन्दा अझ हाइट भएको, त्योभन्दा राम्रो फिजिक भएको भलिबलको लागि निड कस्तो हो त, हाम्रो हात खुट्टादेखि लिएर मेन्टली कस्तो प्रकारको एउटा ट्यालेन्ट चाहिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र त्यसको एकर्डिङ हामीले अहिले जित्ने र खेल्ने भन्दा पनि उनीहरूको जुन पहिलोचोटि डेब्यू गर्दाखेरि जुन प्रकारको साहस, इच्छा शक्ति त्यहाँ देखियो, कन्फिडेन्ट लेभल देखियो, त्यो भनेको चाहिँ अबको 1-2 वर्षमा धेरै राम्रो पर्फर्म गर्न सक्छ भन्ने पनि हो। यहाँ हामीले हार्ने जित्ने भनेको त आफ्नो ठाउँमा छ, तर उनीहरूलाई पनि यो प्रतियोगिता मार्फत अब्बल बनाउनु पर्ने छ कि भोलिको कर्णधार हो। त्यस कारणले ट्यालेन्टहरूलाई मैले धेरै चान्सेस पनि दिएको छ र मैले भरोसा पनि गरेको छु। आशा र भरोसा यदि गर्न सकेन भने तिनीहरू माथि आउन सक्दैन। त्यस कारणले उनीहरूले मौका पाउने बेलामा आफूलाई चाहिँ त्यो प्रस्तुत गर्न सकेर अब्बल साबित गरेको तपाईँलाई थाहा छ। त्यस कारणले हामीले जित्न पनि सफल भएको छ। ट्रेनिङको दौरानमा जुन कुराहरू गरे त्यसलाई 100% लागू गरेर हामीले अपोनेन्ट टिमको रिसर्च गरेर उनीहरूलाई स्काउटिङ गरेर जुन प्रकारको पोलिसी र प्लानिङलाई हामी अगाडि बढाउँछौँ त्यसले सक्सेस बनाएको। त्यसले गर्दाखेरि कोच कहिले पनि टिमलाई जित्दाखेरि सक्सेस त हुन्छ नै। अब मलाई चाहिँ इन्डिया जस्तो टिमलाई हराएर चाहिँ म आफू पनि एउटा गौरवान्वित भएको छु। त्यसको लागि म खेलाडीलाई thanks भन्न चाहन्छु कि चाहिँ जुन प्रकारको हामीले प्लानिङ गरेको थियो र जुन प्रकारले हामीले चाहिँ स्ट्राटेजिकली इन्डियासँग खेल्ने भनेको त्यो फुलफिल गरेर नै हामीले आज जित्न खोजेको। त्यस कारणले गर्दाखेरि अब सक्सेस र अनसक्सेस भन्ने कुराहरूभन्दा पनि हामीले जित्दै जाने हो भने नेपालको भलिबललाई माथि ल्याउन सकिने र अझ अलिकति थप हौसला र हाम्रो चाहिँ मनोबल उच्च हुने भन्ने कुरा मलाई लाग्छ। र आगामी दिनमा अझै हामीले धेरै सिक्नुपर्ने र गर्नुपर्ने छ। त्यसको लागि हामी सधैँ एउटा प्राविधिक रूपमा तयार हुनुपर्ने अवस्था छ र हामी कोसिस पनि गर्छौँ।